गाइस, सोचेको जस्तो केही हुँदैन भने जस्तो भयो। यहाँ हेर्नुहोस् त, यहाँ धुप्पी रोपेको थिएँ कि डल्लै सुकेछ। यहाँ हेर्नु न, अख्रड भएछ। धुप्पी त पुरै सुकेर कालै पो हौ। अनि welcome हजुरलाई फेरि पनि मेरो युट्युब भिडियोमा स्वागत छ। फेरि पनि अलिकति त्यस्तो लङ पनि होइन, त्यस्तो सर्ट पनि होइन, एउटा भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु है। र अनि यसो कोही कोही बेला चाहिँ यसो फुल भ्लग नै ल्याउने कोसिसमा छु नि त। अब हजुरहरूलाई के कस्तो लाग्छ, बोरिङ त लाग्दैन होला नि तपाईँहरूलाई है गाइस। अनि एक्चुली चाहिँ नि म कहाँ गएको भन्नुहोस् त, हाम्रो चाहिँ गाईले ब्याउनु आँटेको छ भन्दै थियो। बाप ब्यायो कि हिजो राति बाप ब्याएन, कति दिन भयो नदेखेको यता पापाहरूको गाईले चाहिँ। अनि ब्याउनु आँटेको छ भनेर यसो हेर्नु आएको है, कहिले दुध खान पाउने हौ, यही हप्तामा ब्याउँछ भन्दै थियो। अनि गाई चाहिँ देखाउँदिनँ अहिले है, तर म यस गोठमा आएको छु है। गाई चाहिँ अहिले देखाउँदिनँ, गाई चाहिँ ब्याएपछि देखाउँछु तपाईँहरूलाई। ओहो, के ब्याउँदो रहेछ, ब्याउनु आँटेको रहेछ। ओहो, यस्तो गरममा ऐ अहिले देखाउँदिनँ ल, सानो गोठ छ है, पाछा नानी ब्याएपछि देखाउँछु है गाइस। अत ब्याएको छैन रहेछ गाइस। म चाहिँ गाई हेर्न आएको थिएँ नि त एक्चुली। अन्त घाँसहरू पनि अब यति बेला ब्याउने टाइममा ठिक्कै घाँस हुने टाइममै ब्याउने रहेछ है। अब यति बेला घाँसको दुःख हुँदैन नि त। म चाहिँ खास गरी तल जानु पऱ्यो भनेर सोचेको थिएँ, एकछिन तल पनि जानु पऱ्यो है। सो गाइस, म चाहिँ घर आइसकेको छु। मैले भिडियो बनाइनँ है, किनकि तल गएर म बात गरिबसेँ है। मैले चाहिँ के ल्याएको छु भन्नुहोस् त, तल माइजूले ए खोल्नु त।
23 करके बैठ।
उफ, यस मिठाई पनि लिएर आएको छु है। मिठाई खानु दिएको थियो तल माइजूले चाहिँ, मैले चाहिँ खाइनँ है, चिया खाएर। अनि खास गरी चाहिँ मैले यो लिनु गएको थिएँ गाइस।
वाउ, खुर्सानी।
खास गरी चाहिँ है, यो बिना त अब खानै रुच्दैन होइन। को कसलाई मनपर्छ डल्ले खोर्सानी है? मन पर्दैन कसैलाई, मलाई मात्रै होला मनपर्ने चाहिँ डल्ले खोर्सानी है गाइस। ल, खाना खायो तपाईँले?
खान्छु।
खाएको छैन रहेछ। अब हामी चाहिँ खाना खाने। अनि हिजो पनि मेरो सुँगुरको मासु थियो है, हिजो चाहिँ मैले इभिनिङमा लगाएको थिएँ भनेपछि आज चाहिँ यो हो सुँगुरकै मासु र तने बोडी है, मिक्स गरेर हामी दुईजनाको लागि बनिएको छ है। म चाहिँ तल गएको थिएँ खोर्सानी लिनु है। सो गफ गर्दा गर्दा 2-3 घन्टा बित्यो, टाइम पनि पाइनँ भिडियो बनाउने। गफ गरेको त के भिडियो बनाइबस्नु, त्यही भएर चाहिँ फेरि यस्तो डरलाग्दो घाम लागेको छ नि त गाइस। यस्तो घाममा त फेरि भिडियो बनाउँदै हिँड्नु बाटोमा पनि साह्रो पर्छ है। अनि हेर्दै गर्नु होला है, प्लस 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 गर्दै भिडियो बनाएर जोइन गरेर हाल्नेछु। हजुरले सपोर्ट र माया चाहिँ दिनु नभुल्नु होला है। ओके गाइस, खाना खाने टाइम पनि भयो। अब मासु घरमा मासु छ भनेदेखि त फेरि यति खाना खान्छु म चाहिँ है, बेसी पनि खानै सकिनँ। यो फेरि भक्कु नदेख्नु होला नि, सुँगुरको मासु छ गाइस है। अनि सुँगुरको मासुसँग चाहिँ भात त्यति रुच्दैन है। ए के खानु, सानो बोसो खान्छु अनि तोने बोडी खान्छु। मासु छ भनेदेखि त बेसी सब्जी दाल पनि चाहिँदैन मलाई त है। त्यसै पनि म दाल खाने मान्छे होइन, कोही कोही बेला मात्रै खान्छु दाल चाहिँ। अनि यो अलिक हड्डी हड्डी चाहिँ खानु पऱ्यो गाइस। ए हेर्नुहोस् है आजको यो चाहिँ मेरो भइहाल्यो। अनि अब श्रीमानलाई पनि दिनु पऱ्यो नि त खाना त होइन। श्रीमानले चाहिँ बिरालोले नाग्नु नसक्ने। ए श्रीमानले चाहिँ अलिक बोसो बोसो मन पराउँछ है।
काम पनि बेसी, खाना पनि बेसी गर्नु पऱ्यो नि त गाइस होइन।
यो हो नि त कुरा। यो मैले हालिदिएको छु है रातो ल।
Okay, thank you, thank you.
तर सुँगुरको मासु बेसी खानु हुँदैन हौ, बेसी नै सुँगुरको मासु चाहिँ बोसो हुन्छ कि, त्यो बेसी खानु हुँदैन तपाईँले। ग्रेभी पुरा हालिदिन्छु ल।
भयो, बेसी हाल्नु।
दही पनि छ कि छैन, दही पनि के भयो गाइस, फ्रिजमा राखेको बिग्रियो मेरो त हो। अन्त गाइस सुँगुरको मासु त देखिहाल्नु भयो, अब अर्को कुरा पनि खानुपर्छ मासुसँग है। मेरो चाहिँ फेरि यो हो नि त, पाकेको चाहिँ खान्छु पऱ्यो म चाहिँ गाइस।
म खानु पऱ्यो एउटा। ल, यो
तपाईँ चाहिँ हरियो खाने? आमामा कस्तो हरियोमा बल गरेको हौ।
हरियो परियो खानुपर्छ गर्दैन भन्नु त गाइस।
इस गाइस, म चाहिँ रातो डल्ले खाने हो।
हरियो परियो खायो भने आँखा पनि राम्रो देख्छ अरे भन्ने सुनेको थियो।
लु आऊ। गाइस, हाम्रो जस्तो चाहिँ हाम्रो चाहिँ भ्लग चाहिँ ज्यादा मात्रामा कहाँ उता ज्यादा मात्रामा चाहिँ हाम्रो भ्लग चाहिँ दुईजनाको हुन्छ है, बुढाबुढीको नै हुन्छ। किन भन्दाखेरि अरू त अब त्यति छैन मेरो फ्यामिलीमा, अहिले हामी दुईजना मात्रै हुन्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ दुईजनाको भिडियो बनाउँछौँ।
म चाहिँ खाना खाएकै हो गाइस, सुँगुरको मासु र भात। म त पहिला पहिला त खान्थिनँ छाला, आजकल त छाला पनि मन पर्नु थालेको छ, किनकि सुँगुरको मासु नै धेरै कम्ती पाउँछ है।
वेल गाइस, दामी दामी खाना खुवाइछ यसरी। ओके गाइस है, म चाहिँ खाना खाँदाखेरि मेरो भिडियो लाउँदिनँ हो, म्याडमले मात्रै लाउँछ। लु।
अलिक टाढो गर्नु न, भिडियोग्राफर गर्नै जानेन हौ मेरो बुढाले।
भिडियोग्राफर होइन हौ गाइस, भिडियोग्राफी भन्छ।
भिडियोग्राफरले भिडियोग्राफी गर्नु जानेन कुनै बुढी।
ओके।
भिडियोग्राफी गर्नु जानेन बुढाले, भात निकाल्छ मान्छे निकाल्दैन है।
यसरी भिडियो गरिबस्दाखेरि त आफूलाई त थुक आएर मुखमा सालिबा बेसी भएर खुवाउ खुवाउ लागेर हुँदो रहेछ कि।
नगर न हौ,
अन्त मलाई चाहिँ खानु दिँदैन, ऊ चाहिँ खाएको खाएको हेर्नु नि यहाँ गाइस।
के साह्रो भन,
ए त्यस्तो पो छ त।
भिडियो राम्रोसँगले गर्दैन अन्त, किनकि हाम्रो स्टार्टिङ हो, हजुरहरूले सपोर्ट गरिदिनु है हामीलाई।
म उसले आधी पेट खाइसक्दाखेरि त म त खानु पाउँदैन रहेछ त हौ।
होइन कस्तो रहेछ हौ, एकैचोटि खाएको उयो गर्दै उता उता घुमा घुमा गर्छ हौ क्यामेरा, राम्रोसँगले खिच्दैन हौ भन।
म्याडम हेभी रिसाउँछ नि बेला बेला।
लु मेरो बुढालाई पनि खानु दिनु पऱ्यो अब चाहिँ।
Think about it, A think about it है गाइस। मेरो त इङ्ग्लिस पनि खतरा पो छ है फेरि। अब मान्छे बुक्लु बुक्लु ढल्छ नि यो कारण त।
जान्दैन भने किन बोल्नु जबरजस्ती होइन गाइस।
के बोल्दाखेरि पनि रिसाइहाल्छ त, के हो यस्तो मान्छे। तर यो चाहिँ मेरो लागि मिठो प्यार है, एकदम दामी वन्डरफुल। म कहिले रिसाउँदिनँ नि उसँग।
मामा हड्डीसँगको मासु साह्रै मिठो।
सोच्नुहोस् है यो कुरा चाहिँ, मैले जे भने त्यही हो। मेरो साथीभाइले अहिले करोड रुपियाँ कमाउँछ महिनामा होइन, म पनि त्यति not bad, म पनि कमाउँछु होइन। तर
कमाउँदैन कमाउँदैन उसले चाहिँ, 1000 पनि कमाउँदैन नि,
के हुन्छ भने अब यस्तो हुन्छ नि त गाइस,
100 पनि कमाउँदैन उसले, नजता न बिचरा मेरो भ्युवर्सहरूलाई।
यस्तो हुन्छ नि गाइस, अब उसले कमाउँदैछ भनेर मैले पनि त्यसरी हाम फाल्नु त भएन नि त होइन। हामीले सोच्नु पऱ्यो नि त होइन। हाम्रो दार्जिलिङ कालिम्पोङमा पनि पुरा रिसोर्सेसहरू छ, तर त्यसलाई खोज्नु चाहिँ जान्नुपर्छ गाइस। खोज्यो भने चाहिँ अवश्य नै त्यहाँनिर पाउँछ, फल पाउँछ होइन। खोजा भेटाउनेछौ, मागा दिनेछु, ढकढका उग्रिनेछ भन्छ नि। नराम्रै बाटो हिँडेर मात्रै पैसा कमिन्छ भन्ने छैन गाइस, राम्रो बाटो हिँडेर पनि पैसा कमिन्छ नि। तर आफ्नो सिद्धान्तमा चाहिँ बस्नु पऱ्यो नि त होइन। गाउँमा अब हाम्रो गाउँतिर कस्तो छ भने एउटा सानोबडे दोकानबाट सामान लगेर पैसा फर्काउनु सक्दैन, दिनु सक्दैन, बाँकी लामो राख्छ होइन।
जल्दी सकेँ गाइस,
त्यसो चाहिँ गर्नु भएन नि त।
बेसी भाषण नछाटेर अल्छी लाग्छ है गाइस, बेसी बोलेको सुन्नु पनि अल्छी पो लाग्छ मान्छेहरूलाई।
बेसी बोल्यो भने अल्छी लाग्छ नि त गाइस, हो। त्यसैले म पनि बोल्दिनँ, अब चाहिँ भात खाने हो गाइस।
सके गाइस मेरो चाहिँ।
टाइम पनि 12 बजिसक्यो। ल म्याडम बिहान उठेकोदेखि गाउँ डुलेर भर्खर आएको हो। ए
हो सही भन्नुभयो यो कुरा चाहिँ।
के लिएर आएछ भन्दा चारवटा डल्ले खोर्सानी पनि लिएर आएछ। भन्नु हुँदैन, रिसाउँछ होला म्याडमसँग त साह्रो छ नि।
कहाँ हो चारवटा चाहिँ।
तर जे होस् मलाई यति धेरै माया गर्छ कि उसले गाउँ डुलेर भने कसैले मिठाई दियो भने चाहिँ मलाई मिठाई चाहिँ ल्याइदिन्छ यसरी सानोबडे टुक्रा भने यति साह्रो माया चाहिँ छ। यो नै माया मेरो लागि सबैभन्दा ठुलो कुरो हो नि त। हवस् त गाइस है, लु।
हेर्दै गर्नु होला हाम्रो भिडियो है के कस्तो हुन्छ होइन। अन्त अब बेसी लामो लामो बनायो भने बेसी नै लामो हुन्छ है। सो सर्ट सर्टमा भए पनि एउटा दुइटा भ्लग गरेर हाल्दै गर्छु, हामीलाई सपोर्ट चाहिँ गर्न नभुल्नु होला है।